बालेनजीसँग त अब उहाँले त कसैलाई भेट्नुहुन्न अरे, मैले भेट्न सक्ने झन् कुरै भएन होइन।
चाहना राखे पनि हुन्थ्यो कि हजुरहरूले पनि?
अनि उपमेयरसँग त उहाँ त एकदम कुरा बुझ्नुहुन्छ, उपमेयर पनि, उपमेयरसँग पनि के के कुरा त मैले गरेको छु होइन, यस्तो गर्न सकिन्छ भनेर। तर कार्यकारी अधिकार भनेको चाहिँ मेयरकै हो, सबैको अधिकार छ नि त यहाँ। कुनै यो एकजना मेयरको बालेनको मात्र अधिकार भएको ठाउँ होइन नि त, यो त राजधानी हो, राजधानी। अनि 30,000को हाराहारीमा भोट हो, करिब करिब 6,000 भोट त हाम्रो बिग्रेकै थियो त्यो बेलामा होइन, बदर भएको थियो, त्यो पनि गणना हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी 84मा चाहिँ दाङमा नेकपा एमाले जित्छ।
नाम मात्रै भनिदिए पुग्छ, कोमल ओली। त्यसो त पछिल्लो समय अलिक कम देखेका छौँ दिदीलाई मिडियामा भनौँ न, आफ्नो आफ्नो क्षेत्रमा आफ्नो काम गरिरहनु भएको छ।
हो,
आज भेटियो, त्यस कारणले छोड्नु हुँदैन, केही प्रश्न गर्नुपर्छ भनेर दिदीलाई हार्दिक स्वागत छ सुरुमा।
धन्यवाद। तपाईँले खोज्नुहुन्न अनि म नदेखिएको।
विशेष गरी तपाईँ भ्याली बाहिर अलिक बढी हुनुहुन्छ, तपाईँको आफ्नो चुनाव क्षेत्रमा अलिक बढी विकास गर्नुपर्छ, त्यहाँको क्षेत्रलाई, त्यहाँको क्षेत्रमा अलिक बढी समय दिनुपर्छ भन्ने लागेको हो कि जस्तो लाग्छ हामीलाई। हामी यतातिर भयौँ, त्यस कारणले अलिक दूरी टाढा भयो जस्तो भएको होला।
हो, मलाई चाहिँ पार्टीले भूगोलको जिम्मेवारी दिएको छ अनि मेरो चाहिँ दाङ क्षेत्र नम्बर 3 हो, मलाई पार्टीले त्यहाँको म इन्चार्ज छु। अनि हामी चाहिँ मिसन 84मा पनि लागिरहेछौँ अनि समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्ने अभियानमा पनि लागिरहेछौँ। त्यही अर्थले गर्दाखेरि चाहिँ व्यस्त छु, दाङतिरै बस्छु बढी, कहिलेकाहीँ आउँछु यहाँ काठमाडौँ।
ओके, अब दाङमा तपाईँले अहिले राम्रै कामहरू गरिरहनु भएको छ, 84 टार्गेट तपाईँले कामहरू गरिरहनु भएको होला भन्नुभयो, 84मा हामी राम्रै गर्छौँ भनेर हिँडिरहनु भएको छ। अब थोरै चुनावी कुराकानी, अब तपाईँ नेतृ गायिकाभन्दा नेत्री अलि बढी पछिल्लो समय देखिएको छ नि, त्यस कारणले यहाँबाट सुरुवात गर्न मन लाग्यो।
हो, पूर्ण समय म अहिले राजनीतिमा छु, होल टाइम।
Whole time. अब भनिदिइहाल्नुहोस्, 84सम्ममा तपाईँका योजनाहरू अथवा 84मा कसरी आउनुहुनेछ, 84मा के के बन्ने, के के बनेर आउने सोच छ?
होइन, यो व्यक्तिको कुरा भन्दा पनि देशको कुरा हो, देशलाई लिड गर्ने पार्टीको कुरा हो। त्यस कारणले कुनै व्यक्तिले म गर्छु भनेर हुँदैन। यहाँ चाहिँ हाम्रो बहुदलीय व्यवस्था हो, यहाँ चाहिँ दलले नै जितेर आउनुपर्छ। त्यसकारण दलकै बहुमत हुनपर्छ, एउटै दलको सरकार हुनुपर्छ। हामीले जुन स्पिडमा चाहिँ नि स्पोर्ट्स स्पिरिट भन्छौँ नि, जुन स्पिडमा हामीले चाहिँ विकास खोजिरहेका छौँ, समृद्धि खोजिरहेका छौँ, अपर्च्युनिटी खोजिरहेका छौँ, यसको लागि चाहिँ एक दलको सरकार हुनुपर्छ। त्यसको लागि चाहिँ दलीय व्यवस्थामा दलले नै जित्नुपर्छ। त्यस कारणले हामी सबैजनाले होस्टेमा हैँसे गरेर देश समृद्ध बनाउनको लागि राजनीतिक स्थिरता नै हो। 84 भनेको चाहिँ एउटै दलको चाहिँ सरकार बन्नुपर्छ। त्यसको लागि हरेक दलले आफ्नो क्षेत्रबाट प्रतिस्पर्धा गर्ने, नयाँ नयाँ आफ्नो पोलिसीहरू लिएर आउने कुरा त छँदैछ। त्यसमा चाहिँ सबैभन्दा लिडिङ गरेको अहिलेसम्म सबैभन्दा 79मा पनि लोकप्रिय मत प्राप्त गरेको पार्टी भनेको नेकपा एमाले नै हो। स्थिरताको पक्षमा पनि नेकपा एमाले नै हो। र अहिलेसम्म जति पनि देशमा राम्रा कुराहरू गर्दै आएको छ, विकास निर्माणका कुरा होस्, नीतिको कुरा होस्, विधिको कुरा होस्, यो पनि नेकपा एमाले नै हो। त्यस कारणले चाहिँ हामीले मिसन 84 भनेका छौँ। त्यति हो, देश बनाउने कुरा हो। देश बनाउनको लागि चाहिँ देशको एउटा सशक्त पार्टी, अनुशासित पार्टीले चाहिँ नेतृत्व पाउनुपर्छ भन्ने हाम्रो प्रयास हो।
अब 84 पछाडि कोमल ओलीलाई हामीले त्यो संसद भवनभित्र छिरेको, आवाजहरू उठाएको, सँगै कुनै एउटा मन्त्रालय सम्हालेको देख्न पाइयोस् भन्ने पनि धेरैको चाहना छ। तपाईँको चाहना छ नि?
होइन, राजनीति भने चाहिँ नि देशको सेवा गर्नको लागि हो। त्यस कारणले गर्दाखेरि म त्यहाँ पुगेँ भने मात्र गर्छु भन्ने पनि होइन। पहिलो कुरा त अब मैले 79मा अलिकति मतले चाहिँ नि म उपविजेता हुँ भनौँ, पराजित भएँ। तर 84मा चाहिँ अब पार्टीले टिकट दिएमा, जनताले विश्वास गरेमा, 3 नम्बर क्षेत्रका जनताले हामीलाई कोमल ओली चाहिन्छ भन्नुभएमा होइन, जिताएर भोट दिएर मतै दिनुपर्छ, आफ्नो हृदयको मत पनि दिनुपर्छ, भावनाको मत पनि दिनुपर्छ र सङ्ख्यामा पनि मत दिनुपर्छ।
79 सालमा तपाईँको 7,000 हाराहारी सायद भोट पुगेको थिएन।
त्यहाँले
अब त्यो जम्मा 7,000लाई त तपाईँ अब मन जित्नु भएको छ कामले, डेफिनेटली 100% अहिले चाहिँ तपाईँ 84मा जित्छु भन्ने छ तपाईँलाई?
त्यो बेला चाहिँ हाम्रो गठबन्धन थियो। गठबन्धनको कारणले 5वटा दल एकातिर थियो, नेपाल कम्युनिस्ट पार्टी एमाले चाहिँ हामी एक्लै थियौँ। त्यस कारणले गर्दा 5वटा दलको अगाडि पनि हामीले कम मत प्राप्त गरेको होइन। अनि 30,000को हाराहारीमा भोट हो, करिब करिब 6,000 भोट त हाम्रो बिग्रेकै थियो त्यो बेलामा होइन, बदर भएको थियो, त्यो पनि गणना हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी 84मा चाहिँ दाङमा नेकपा एमाले जित्छ भन्ने विश्वास।
ओके, शुभकामना दिदी, तपाईँको राजनीतिक यात्रा राम्रो भएको छ, अझ राम्रो होस्। तपाईँ आइदिनु भयो भने कला क्षेत्रका व्यक्तिहरू जो दुःख अलिक भन्छौँ नि, कला सुनेन सरकारले भनिरहेका छन्, पक्कै तपाईँ भएपछि सुन्नुहुनेछ, त्यो ठाउँमा पुग्नुहुनेछ, तपाईँले सुनाउनु हुनेछ जस्तो लाग्छ। थोरै कलाकारिताको कुराकानी गर्नुपर्छ अब बेसी। तिज आयो नि, तिज आउने बित्तिकै कोमल ओलीलाई सम्झिन्छन् धेरैले होइन? अब तिजको तयारी गर्नुभएको छ?
होइन, यो कलाकारितालाई सम्झिने कुरामा चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री पनि पहिलो नम्बरमा हुनुहुन्छ होइन।
हो।
जहिले पनि कलाकारहरूको हरेक कार्यक्रमलाई महत्त्व दिनुहुन्छ। कलाकारहरूको हक हितको कुरा गर्दाखेरि जहिले पनि उहाँले पहिलो आवाज उठाउनुहुन्छ। अर्को कुरा चाहिँ नि उहाँले सम्बोधन पनि गर्नुहुन्छ। संसदमा सम्बोधन गर्दाखेरि पनि कतै न कतै उहाँले गीत, सङ्गीत, संस्कृति, कला, साहित्यलाई जोड्नुहुन्छ। त्यो हिसाबले चाहिँ नि हाम्रो अध्यक्ष वर्तमान सम्माननीय प्रधानमन्त्रीको चाहिँ एकदम अतुलनीय योगदान छ भन्न ठान्छु र उहाँले चाहिँ कला क्षेत्रलाई अत्यन्तै सम्मान गर्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि हामीले पाएकै छौँ त्यस्तो नेता र डेफिनेटली हामी त्यो काम गरिरहेको मान्छे त्यो ठाउँमा पुग्दाखेरि त हामीलाई सबै क्षेत्रलाई राम्रो नै हुन्छ भन्ने लाग्छ मलाई, किनभने मेरो त्यही क्षेत्रमा योगदान छ नि त। त्यस कारणले गर्दाखेरि भोलि म कथम कदाचित त्यो ठाउँमा पुगेँ भने त आफ्नो सेक्टरलाई त मैले प्राथमिकता दिन्छु नै होइन, त्यस कारणले त्यो नै हुन्छ। अर्को कुरा चाहिँ नि अब गीत सङ्गीतको कुरा गर्दाखेरि चाहिँ अहिले यो 2-4 दिनलाई एउटा कार्यक्रमकै सिलसिलामा आएको थिएँ म काठमाडौँमा। वास्तवमा हामीले दाङमा एउटा एयरपोर्ट बनाउन खोजिरहेछौँ।
ए
त्यो एयरपोर्टको लागि चाहिँ नि हामीले यसचोटि जति पनि हामीले बजेटको आशा गरेका थियौँ त्यति हामीले आशा गरे जति सरकारले सम्बोधन नगरेको हुनाले चाहिँ हामीले यो एयरपोर्ट त हामीले बनाउँछौँ बनाउँछौँ, यसमा हामी थाक्दैनौँ पनि होइन, हामी छोड्दैनौँ पनि। तुलसीपुरमा एयरपोर्ट बन्छ दाङमा, किनभने सबैभन्दा एसियाको ठुलो भ्याली हो। त्यही कुराको सिलसिलामा सम्माननीय प्रधानमन्त्रीलाई भेट्न पनि म आएको हुँ र उहाँलाई भेटेर कुरा पनि गरेँ। त्यस कारणले अब चाहिँ हुन्छ होला। अनि यही बिचमा चाहिँ अब धेरै मान्छेहरू हुनुहुन्छ तपाईँ जस्तै गीत सङ्गीतको कुरा नगरेर त कोमल ओलीलाई कसरी छोड्ने भन्नुहुन्छ होइन। त्यस्तै गरेर मान्छेहरूलाई चाहिँ हाम्रो आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई कोमल ओलीको चाहिँ गीत आओस् तिजमा भन्ने खालको भावना छ।
हो
त्यसैले मैले तिजको गीत गरेको छु, मेरो गीत आउँदैछ र मलाई लाग्छ यसमा रामजी खाँड पनि हुनुहुन्छ मेरो गीतमा।
ए
अनि त्यस कारणले यो गीत चाहिँ राम्रो चल्छ होला। एउटा अलिकति यसलाई चाहिँ शिव हमालले तयार गर्नुभएको छ, राजु परियारको सङ्गीत छ।
ए
अनि यसमा चाहिँ नि यो गीत चाहिँ तिजमा आउँछ। दिदीबहिनी दाजुभाइहरूले मेरो गीत हेर्न पाउनुहुन्छ।
ओके, ल यो तिजको लागि पनि कसैले भइ नै हाल्यो होइन। अब तपाईँ भइसके पछाडि मैले अघि पनि भने होइन, एउटा नेतृत्व सम्हालिरहँदाखेरि विकृतिका कुराहरूलाई पनि साम्य बनाउनेदेखि लिएर दुःख भएका कुराहरूलाई कसरी समाधान गरेर लैजाने भन्ने हुन्छ। तिज भन्ने बित्तिकै तिज त झन् समग्र गीत सङ्गीतमा अलिक छाडा भयो छाडा भयो भन्ने जहिले पनि सुन्छौँ होइन।
हो
अब हजुरले थोरै बोलिदियो भने अथवा हजुरले सम्बन्धित निकायलाई भन्यो भने कतिपयले भन्दैछन् सङ्गीतलाई पनि अलिक बाँध्ने खालको केही निकाय चाहियो सरकारको भन्ने खालको होइन, किन छाडा हुन थाल्यो भन्छन् नि होइन। तिज तपाईँले निकाल्ने भन्दै गर्दा अरू तिजका गीतहरू निकै छाडा पनि हुन थालेका छन्। एक दुईवटा त सायदै आएको हामी देख्छौँ, अलिक त भिडियो पनि हेर्नै लाज लाग्ने खालका भिडियो आउन थालेका छन् कि।
हो
त्यस्तोमा सरकारले केही गर्नुपर्छ कि तपाईँहरूले समग्र केही गर्नुपर्छ कि?
होइन, यसमा चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान पनि छ।
हो
यसले पनि बेला बेलामा बोलिरहेको म देख्छु, उहाँहरूले राम्रै गरिरहनु भएको छ। अध्यक्ष रिता थापाले पनि राम्रो गरिरहनु भएको छ। अनि स्वयं कलाकारहरू पनि पढे लेखेका, जाने बुझेका, साहित्यमा राम्रो ज्ञान भएका, संस्कृतिमा राम्रो ज्ञान भएका कलाकारहरूले नै गीत निकालिरहनु भएको छ, गीत लेखिरहनु भएको छ, शब्द बनाइरहनु भएको छ होइन। त्यस कारणले उहाँहरूले आफैले आफैलाई पनि नियमन गर्नु पर्यो, त्यतिसम्म बुझ्नु पर्यो कि मैले यतिसम्म गर्दाखेरि म सीमा नाग्दिनँ भनेर। त्यस्तै गरिकन जसले भिडियो बनाउनुहुन्छ उहाँ निर्देशकहरू जति पनि हुनुहुन्छ उहाँहरू पनि राम्रो निर्देशन गरिरहेका चर्चित निर्देशकहरू हुनुहुन्छ। उहाँहरूले पनि तिजको गीतलाई चाहिँ होइन, अरू गीतहरूलाई त अब यहाँहरूले जति पनि मोडर्नाइज गर्न सक्ने हुनुभयो, यसमा चाहिँ आफ्नो सीमा हेरेर गरिरहनु भयो होला, गर्नुहोस्, होइन भने तपाईँहरूलाई चाहिँ जनताले नै त्यहाँबाट बहिष्कार गरिदिन्छन् होइन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ छँदैछ। तिजको गीतमा चाहिँ नि तपाईँहरूले उहाँहरूले जसले गर्नुहुन्छ उहाँहरूले चाहिँ यसको सीमा के हो, यसको परिधि के हो भन्ने कुरा चाहिँ बुझेर आत्मालोचना, आत्मसमीक्षा गर्न जरुरी छ, गीतको समीक्षा गर्न जरुरी छ। त्यसै गरिकन त्यो भिडियोहरू बनाउँदाखेरि पनि उहाँहरूले ध्यान दिनुहोस् भन्न चाहन्छु। यसमा चाहिँ तपाईँहरूलाई आएर भोलि अरूले डन्डा लगाउने कुरा हुँदैन कि तपाईँले आफ्नै मनदेखि नै ल मैले एकदमै राम्रो गरेँ भन्ने लागेछ भने ठिक छ होइन, तपाईँलाई कतै कतै यो त गर्नु हुँदैन थियो कि भन्ने लागेछ भने यसमा सोच्नुहोस् भन्न चाहन्छु।
ओके, अब तपाईँ आजको कार्यक्रमको थोरै कुराकानी गरौँ। नेपाल अटोमोटिभ व्यवसाय एसोसिएसनको कार्यक्रममा आउँदाखेरि हामी भेटेका, त्यस कारणले हामी फुलमाला देखिरहेका छौँ होइन, फेरि के रहेछ भन्ने नि होला होइन। अब यहाँ बागमती प्रदेशको आज साधारण सभा थियो सायद। यस्तो खालको व्यवसायिक काम, यस्तो खालको अध्यक्षता अथवा भनौँ विशेष अतिथि भएर कतिको हिँड्नुहुन्छ आजभोलि, कति भइन्छ?
एकदम व्यस्त छु म, यस्तैमा व्यस्त छु है। धेरै चाहिँ नि अब कार्यक्रमहरूमै व्यस्त हुन्छु। जस्तै दाङमा पनि अनेक विभिन्न खालका प्रोग्रामहरू भइरहन्छन्, स्कुलका कार्यक्रमहरू, क्याम्पसका कार्यक्रमहरू, सङ्घ संस्थाका कार्यक्रमहरू होइन, अनि विभिन्न सामाजिक सङ्घ संस्थाका कार्यक्रमहरू, विभिन्न स्वास्थ्य शिविरहरू, अनेक शिविरहरू भइरहेको हुन्छ। त्यस्तै कार्यक्रमहरूमा एकदमै व्यस्त छु। सबैसँग भेटघाट हुन्छ। मलाई चाहिँ यो कार्यक्रमहरूमा सहभागी हुँदाखेरि एकदमै राम्रो लाग्छ, आफूलाई ज्ञान पनि प्राप्त हुन्छ यो सेक्टरमा यस्तो रहेछ भनेर। त्यसैले बढीभन्दा बढी म कार्यक्रमहरूमा चाहिँ समय छैन, म भ्याउँदिनँ भनेर म जाँदिनँ। ललितपुरको कार्यक्रम हो, हुन त म ललितपुरवासी पनि हुँ अस्थायी रूपमा, मेरो घर सानेपा ललितपुरमा पनि छ। र उहाँहरूले भन्नुभयो मलाई अटोमोटिभ्समा चाहिँ नि अलिकति इन्ट्रेस्ट पनि छ, त्यो कारणले गर्दा अटोमोटिभ सेक्टर चाहिँ राम्रो हुनुपर्छ। अटोमोटिभ सेक्टरले चाहिँ राम्रो खालको अहिले जति प्रोफेसनलिजम हुनुपर्ने व्यवसायीकरण, त्यस्तो व्यवसायीकरण हुन सकेको छैन भन्ने हिसाबले चाहिँ नि मलाई यसमा चिन्ता पनि थियो। म आज सहभागी भएँ, आफूलाई लागेको मनमा लागेको कुरा पनि सल्लाह सुझाव दिएँ। नयाँ कमिटी पनि गठन भयो, उहाँहरूलाई राम्रो नेतृत्व गर्नुहोस्, सङ्गठन बलियो बनाउनुहोस् भनेर फुलमाला पनि लगाएँ। त्यस कारणले खुसी छु।
अब अटोमोटिभ व्यवसाय भन्ने बित्तिकै गाडीहरूको किनबेच हुन्छ होइन, कतिपय सेकेन्ड ह्यान्ड गाडी बेच्नुहुन्छ, कति नयाँ एक्सचेन्जहरू हुन्छ होइन। अब थोरै तपाईँसँग, तपाईँ अहिले भन्दै हुनुहुन्थ्यो कि गाडी साधारण गाडीको अलिअलि मर्मत सम्भार पनि आफूले जान्नुपर्छ, आफूले चलाउने चिजको, चाहे मोबाइल होस् चाहे गाडी होस् जस्तै। तर गाडीसँग थोरै प्रश्न गर्नु मलाई मन लाग्यो क्या, कति वर्ष पुगेछ कोमल ओलीले गाडी चढेको?
2061 साल माघको महिनामा मेरो सेन्ट्रो गाडी थियो।
61 साल।
मैले आज थाहा पाएँ मेरो सेन्ट्रो कहाँ छ कहाँ छ लगाइरहेको थियो। फर्स्ट मेरो सेन्ट्रो हो, त्यस कारणले गर्दाखेरि त्यो चाहिँ नि आज चाहिँ मैले थाहा पाएँ यहाँ मनोहरामा को वर्कसपमा रिकन्डिसनमा मेरो गाडी पोखरादेखि आइपुगेको थियो अरे। 61 सालमा किनेको गाडी चाहिँ सेन्ट्रो
ए त्यो भनेको तपाईँले त्यतिखेर पनि तपाईँ सेकेन्ड ह्यान्ड लिनुभएको थियो, त्यही उताबाट आएको थियो आउनु चाहिँ?
होइन, फर्स्ट टाइम चढाएको थिएँ नै, वा बिक्री हुँदा हुँदा अन्त अन्तबाट आउँदा हुँदा हुँदा अहिले चाहिँ त्यहाँ आयो भनेर सुनेर चाहिँ एक दिन गएर फोटो खिचौँला भन्ने लागिरहेको थियो।
ए भनेको अहिले पनि त्यहाँ छ तपाईँको त्यो गाडी?
माया लागेर कि मलाई पहिलो गाडी नि एकदम त्यो सेन्टिमेन्ट हुँदो रहेछ कि अट्याचमेन्ट एकदम।
ए हो हो नि, हो नि। त्यतिखेर अझ भनौँ, त्यतिखेर गाडी किन्न, अझ गाडी किन्न पाएँ चढ्न पाएँ भन्ने हुन्थ्यो।
त्यति एउटा सपना थियो, सानो गाडी
तपाईँ त्यतिखेर त राम्रै तपाईँ कमाइ भइसकेको थियो होइन?
ठिकै थियो, घर बनाइरहेको थिएँ, त्यो कारणले मसँग धेरै पैसा थिएन, त्यसैले मैले अलिकति सस्तो गाडी किनेको।
त्यसपछि आज सङ्ख्यात्मक हिसाबमा कतिवटा गाडी फेरिएछ?
अहिलेसम्म 6वटा गाडी फेरि
हजुर, 6वटा गाडी। र आजको दिनमा कुन गाडी चढ्नु भएको छ?
जिप चढिरहेको छु,
जिप चढ्नु भएको छ। ओके, गाडीमा कतिको सोखिन हुनुहुन्छ हजुर चाहिँ? गाडी फेरौँ अथवा कुनै नयाँ देख्यो भने?
जिप पनि चढिरहेको छु, म अहिले स्कर्पियो पनि चढिरहेको छु। मलाई दाङमा स्कर्पियो चाहिन्छ,
उतातिर हुँदाखेरि चाहिँ। ओके, कुनै नयाँ गाडी आइहाल्यो भने पनि हेर्न गइहालौँ किनिहालौँ भन्ने लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन।
नयाँ गाडीहरू त आइ नै रहन्छन्, त्यस कारणले मलाई चाहिँ आफूलाई जे कम्फर्टेबल लाग्छ त्यही गाडी चाहिँ मलाई मनपर्छ।
जीवनमा कहिले स्कुटी चढ्नुभयो?
मेरो पहिलो नै स्कुटी हो।
ए गाडीभन्दा अगाडि
2056 सालमा पहिलोपटक स्कुटी किनेको थिएँ, 54मै किनेको थिएँ, तर बिग्रियो, सेकेन्ड ह्यान्ड किनेको थिएँ, बिग्रिएपछि मैले बेचेँ अनि काइनेटिक होन्डा किनेको थिएँ। म 54 सालदेखि 54 सालदेखि म लगातार स्कुटी 61 सालसम्म चढेँ। मेरो स्कुटी अहिले पनि घरमै राखेको छु, आफूले किनेको स्कुटी काइनेटिक मसँग छ,
स्कुटी त्यो अहिले पनि छ? म्युजियम भनौँ न त्यसलाई, अब घरको होइन, चलाउनु चलाउनुहुन्न?
माया गरेर राखेको। अब त्यसलाई चाहिँ नि अब त्यसको ऊ गयो, चलाउन नमिल्ने भयो, अनि मैले चाहिँ यातायात कार्यालयमा गएर त्यसको कट गरेर मलाई यत्रो साथ दियो नि त, रात दिन रेडियो नेपालबाट हिँड्न जाँदाखेरि, रेकर्डिङ गर्न जाँदा, प्रोग्राम रेकर्डिङ गर्न जाँदा हरदम म स्कुटीमै चढ्थेँ।
नमिल्ने भयो। ओहो,
त्यो कारणले गर्दाखेरि मैले स्कुटीलाई आफूसँगै राखेको छु।
जीवनमा हजुरलाई कसैले यसै गरी राम्रो काम गरे बापत साथीभाइ आफ्नो फ्यामिलीबाट यो भेहिकल उपहार दियो कसैले?
दिएको छैन
आफ्नै पैसा किन्नुभयो सबै?
आफ्नो पैसा।
ओके, एनिवे यो रमाइलो कुरा पनि थियो होइन। यो जीवनमा साधन यति इम्पोर्टेन्ट चिज छ होइन,
सानसानो मोटर त अब खेलाउना मोटर त उपहार दिनुभयो होला,
त्यो सानो हुँदाखेरि होइन, तपाईँले पनि दिनुभयो होला होइन धेरैलाई।
कतै कतै गएको बेला प्लेन पनि दिनुहुन्छ। त्यो सानोमा
तपाईँले त अझै बढी दिनुभयो होला, किनकि घरमा केटाकेटीहरू बढी छन्, आफ्नो नभए पनि होइन हो, त्यसको तपाईँले धेरै दिनुभयो होला।
केटाकेटीहरू धेरै छन्। मेरो संयुक्त परिवार हो, त्यस कारण धेरै बच्चाहरू छ घरमा।
ओके,
धेरै किन्नुपर्छ, हरेक हप्ता किन्नुपर्छ गाडी।
बच्चाहरूको चाहना नै म हेर्छु सानैदेखि, उनीहरू चाहिँ मोटरै चढ्न खोज्छन् भने सानो म टोयको कुरा गरिरहेको छु, खेलौना कुरा गरेको छु, त्योबाट थाहा हुन्छ कि मानसिकता के।
हो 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 हो।
त्यस कारणले हाम्रो युथहरू, युवाहरू भइसकेपछि जब युवा हुन्छ, युवा भइसकेपछि एउटा सुरक्षित पनि छ गाडी, त्यस कारणले गाडी किन्न सक्ने पहुँच चाहिँ आम जनतामा चाहिँ जानुपर्छ, त्यो हुनुपर्छ कि एउटा सुरक्षाको दृष्टिकोणले पनि, एउटा चाहिँ नि अब एउटा परिवारको चाहना पनि हुन्छ नि त। त्यो हिसाबले म बच्चाले चाहिँ त्यो गाडीहरू विभिन्न खालको हेरेको, म सो कहिलेकाहीँ पसलमा गएको बेलामा बच्चाहरूको इन्ट्रेस्ट यो गाडी यस्तो रहेछ भने सानो सानो बच्चाहरूमा त्यस्तो नलेज भइसक्यो।
हो।
त्यस कारणले यो नलेज हुनु चाहिँ राम्रो कुरा हो।
अहिले तपाईँलाई थाहा छ यो गाडीको कुराकानी गरिरहँदाखेरि काठमाडौँमा तपाईँ पनि गाडीमै हिँड्नुहुन्छ होइन, उता पनि जता पनि गाडीमा हिँड्नुहुन्छ। काठमाडौँमा अलिक बढी ट्राफिक भयो, ट्राफिक जाम एकदमै धेरै हुन थाल्यो, व्यवस्थित गर्नु सकेन भन्ने कुरा आइरहन्छ। कहीँ कतै बालेनको पनि आशा अझ पनि देखिरहेका छन् होइन, अझ कुन जुनसुकै युवा नेताको देखिरहन्छन्, नसकेकै हो सरकारले।
होइन, यसमा चाहिँ सरकारले त अब प्रत्यक्ष महानगर पनि छ, ट्राफिक पनि छ होइन, त्यस कारण विभिन्न युनिटहरूले यहाँ चाहिँ काठमाडौँमा हेर्छन्।
हो।
तर मैले के देख्छु भने सदाबहार एकै प्रकारको ट्राफिक व्यवस्थापन प्रणाली, जुन किसिमको एउटा वान वे थियो त्यो वर्षौँ वर्ष भइसक्यो, त्यो वान वेलाई चाहिँ हामीले कहिले पनि त्यो यसको वैकल्पिक मार्ग के त भन्ने सोच्न सकेनौँ। मान्छेलाई गाडी नकिन भनेर गाडी त रोक्न हामी सक्दैनौँ, तर बाटो फैलाउन सक्दैनौँ।
सक्दैन।
यही बाटोलाई व्यवस्थापन गर्ने हो। बाटोलाई व्यवस्थापन गर्नको लागि चाहिँ अब कहिलेकाहीँ मानौँ कसैले एउटा चाहिँ जुलुस आयो, आन्दोलन भयो होइन, भनेपछि काठमाडौँमा घन्टौँसम्म त्यसको प्रभाव थानकोटदेखि भक्तपुरसम्म पर्छ। किन पर्छ त भन्दाखेरि यहाँको ट्राफिकले व्यवस्थापन गर्न नसकेर। त्यसको लागि त उसले तुरुन्तै वैकल्पिक सोचहरू बनाउनु पर्छ र त्यही मार्गलाई उसले टु वे बनाउनु पर्ने पनि हुनसक्छ। जस्तै हाम्रो दरबार मार्गदेखि सिंहदरबारसम्म आउँदाखेरि वान वे नै छ नि होइन, त्यो टुडीखेलको वरिपरि वान वे नै छ नि, कहिलेकाहीँ चाहिँ त्यो टु वे पनि बनाउनु पर्ने हुनसक्छ।
हो हो।
त्यसको लागि व्यवस्थापन हुन पर्यो। त्यसको लागि चाहिँ रोडहरू चेन्ज गर्ने, कुन रोड कति बजेदेखि कति बजेसम्म टु वे हुनसक्छ भनेर चाहिँ नि फ्लेक्सहरू भने मतलब के अरे इलेक्ट्रिक फ्लेक्सहरू राख्नु पर्यो कि यति बजेदेखि यति बजेसम्म यो बाटो टु वे पनि हुनसक्छ। केही न केही नयाँ त गर्नु पर्यो नि। यो त जमाना जति आजभन्दा 50 साल 45 सालमा जस्तो थियो त्यही अवस्था अहिलेसम्म पनि जारी छ, त्यही ट्राफिक व्यवस्थापन छैन, त्यही बाटो त बढाउन सकिँदैन, अलिअलि त बढ्यो, अब योभन्दा त बढ्दैन नि। त्यस कारण यो बढाउनको लागि चाहिँ, यो व्यवस्थापन गर्नको लागि चाहिँ जरुर महानगरले यातायात यो व्यवस्था विभागसँग मिलेर, ट्राफिकसँग मिलेर लाइट राखेर मात्र हुँदैन। कतै ट्राफिक धेरै जाम भयो भने ड्रोनहरू उडाउन पर्यो होइन, ड्रोन अहिले कसले चाहिँ नि गल्ती गरेको छ त्यो ड्रोनहरूबाट ठ्याक्क फोटो खिच्न पर्यो, ड्रोनको व्यवस्था गरिदिन पर्यो ट्राफिकलाई। अनि आज चाहिँ नि अथवा चाहिँ अब कुनै दिन एकदमै ठुलो ट्राफिक जाम हुँदैछ मानौँ लाग्यो रे हामीलाई होइन, ठुलो एउटा चाहिँ काठमाडौँमा एउटा जुलुस आयो मानौँ, कुनै एउटा आन्दोलन भयो रे भनेपछि त्यसको लागि चाहिँ त्यो दिनको त्यही दिनको लागि मात्रै भन्न पर्यो कि आज भोलि पर्सिको लागि हामीले 3 दिनसम्म चाहिँ जोडा नम्बरहरू मात्रै हामी पठाउँदैछ, बिजोडा नम्बर मात्रै पठाउँदैछ। त्यस कारण बिजोडा नम्बरहरूले ड्राइभ गर्नु होला भन्नु पर्यो। अर्को कुरा चाहिँ सरकारले साझा बसहरू ल्यायो, तर हामीले चाहिने हामी चढाएको छैनौँ कि साझा बस होइन। आजभोलि कति ट्राफिक हामी जहाँ पाए त्यहीँ पार गर्न सक्दैनौँ नि। म गर्दिनँ, किन गर्दिनँ भने मलाई थाहा छ कि मलाई जरिवाना तिराउँछ ट्राफिकले होइन, त्यस कारणले म गर्दिनँ। म कहीँ कहीँ जानु पऱ्यो, म अहिले पठाओ प्रयोग गरिरहेको छु भने साझा बस पनि प्रयोग गर्नु पऱ्यो। म अस्ति एयरपोर्टबाट आउँदाखेरि म साझा बस चढ्छु भनेर म साझा बस चढेर तलसम्म आएँ होइन। मलाई चाहिँ हेर्नु पनि थियो कस्तो सेवा दिइरहेछ त साझा बसले भनेर। त्यसै कारणले गर्दाखेरि चाहिँ साझा बसहरू सरकारले चाहिँ एकदमै अहिले साझा बसले पनि सेवा दिइरहेछ के अरे, यसलाई व्यापकता गर्नु पर्यो। यसलाई चाहिँ सबैको पहुँचमा ल यो बाटो पुग्यो भने जतिखेर 9 बजेसम्म हाम्रो सर्भिस आउँछ भन्ने कुरा जनतालाई दिनु पर्यो। को मान्छे गाडी चढ्छ त्यसपछि? गाडी नै चढ्दैन। म आज खै गाडी नचढेर आएको छु होइन, किनभने सकभर कम खर्च पनि गरौँ। अब आफ्नो देशमा पेट्रोल पनि छैन, अब इभी गाडीहरू जति छन् होइन, इभी गाडीहरू मात्र भनेर इभी गाडीहरू मात्र एकदम ल किन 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 मात्रै भनेर किनेर व्यवस्थापन कसरी गर्ने त? यो पनि त एउटा ल्याउनु पर्यो नि नीति होइन, भिजन हुनु पर्यो नि त। त्यो भिजन अनुसारको मिसन गर्नुहोस् के भन्न चाहन्छु कि म। त्यस कारणले गर्दाखेरि चाहिँ गाडी थुपारेर मात्र हुँदैन, व्यवस्थापन गर्नु पर्यो।
त्यसो यो महानगरभित्रको कुराकानीमा अलिक बढी हामीले कुराकानी गऱ्यौँ नि होइन, तपाईँले यत्रो भिजनहरू भन्नुभयो कि जस्तो वान वेलाई कहिलेकाहीँ टु वे बनाइदिने कुरा होला, फ्लेक्स राखिदिने कुराहरू होला होइन, कहिलेकाहीँ जोडा नम्बर होला।
इलेक्ट्रिक हो,
भन्नु खोजेको यही भिजन बसेर अहिले महानगरको नेतृत्व गरिरहेका प्रमुखहरूलाई पनि त हजुरहरूले छलफलमा बोलाउन सक्नुहुन्थ्यो, तपाईँ जानु सक्नुहुन्थ्यो, आफ्नो कुरा राख्न सक्नुहुन्थ्यो होला। जस्तो इक्जाम्पल महानगरका प्रमुख अहिले बालेन शाह हुनुहुन्छ, उहाँले धेरै गर्न खोजे जस्तो देखिन्छ, हजुरहरूले भेट्नुहुन्न उहाँहरूसँग?
एक्ज्याक्टली नै बालेनजीसँग त अब उहाँले त कसैलाई भेट्नुहुन्न अरे, मैले भेट्न सक्ने झन् कुरै भएन होइन।
चाहना राखे पनि हुन्थ्यो कि हजुरहरूले पनि?
अनि उपमेयरसँग त उहाँ त एकदम कुरा बुझ्नुहुन्छ, उपमेयर पनि, उपमेयरसँग पनि के के कुरा त मैले गरेको छु होइन, यस्तो गर्न सकिन्छ भनेर।
हो
तर कार्यकारी अधिकार भनेको चाहिँ मेयरकै हो होइन।
हो
मेयरले चाहिँ यस विषयमा संवेदनशील भएर यो सम्बन्धित सरोकारवालाहरूसँग बसेर होइन त्यो व्यवस्थापन चाहिँ उहाँहरूले गर्नै पर्छ कि गर्नै पर्छ। यो ठाउँ ठाउँमा गमला राखेर मात्र हुँदैन, बत्ती राखेर मात्र हुँदैन। व्यवस्थापन भनेको चाहिँ नि यो अहिलेको लागि मात्र नसोचौँ, आजको 5 वर्षपछि जसरी अहिले इभी गाडीहरू आइरहेका छन्, यसले वातावरणलाई त एकदमै सुरक्षा, वातावरण सुरक्षित हुँदै जाला, राम्रो हुँदै जाला, वातानुकूलित हुने नि गाडीहरू भन्ने छ। तर अब भोलि आजको 8 वर्षपछि 10 वर्षपछि जब समस्या हुँदै जान्छ त्यसपछि चाहिँ यसलाई व्यवस्थापन गर्ने के सोच बनाइरहेछ त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो बडो संवेदनशील विषय छ। त्यसैले बाटो यही हो काठमाडौँको, बाहिरको पनि, अब बाहिर त अलि बढ्दै होला, काठमाडौँको बाटो यही हो, बस्ती अझ बढ्दैछ, यहाँ मान्छेहरू आउने क्रम अझ जारी छ, मान्छेले गाडी किन्ने मान्छेको आय स्तर बढ्दैछ, मान्छे सबले गाडी चाहिरहेका छन्, तर व्यवस्थापन कसरी गर्ने त होइन।
हो हो हो
त्यसको लागि चाहिँ अब एकदमै जरुरी छ।
बाटो बढाउन सकिँदैन।
कहिलेकाहीँ बाटो बढाउन सकिँदैन, बाटो बढाउन सकिँदैन, यसैलाई नै कसरी म्यानेजमेन्ट गर्ने, व्यवस्थापन गर्ने भन्ने कुरातर्फ चाहिँ महानगर जहिले पनि नगर भनेको चाहिँ नि मेयरको हुन्छ, महानगर भनेको मेयरको हुन्छ होइन।
हो
त्यस कारणले यो विषयमा मेयर पनि चिन्तनशील, चिन्तित हुनुपर्छ मेरो विचारमा। अनि यातायात विभागसँग मिलेर, सरकारसँग मिलेर, उतापट्टि टाउको फर्काएर होइन, ट्राफिकसँग मिलेर होइन काम गर्नुपर्छ। अहिले बत्ती मात्रै राखिदिँदाखेरि पनि काठमाडौँ कति सजिलो भयो, कमसेकम ल यति मिनटमा म यहाँबाट निस्किन पाउँछु भनेर त मान्छेले एउटा सोच बनाएर गाडी चलाउँछ नि त।
भन्ने भयो। हो
त्यस कारणले गर्दाखेरि त्यो सोच बनाएर गाडी चलाउन सकिन्छ
भनेको महानगरको मुहार फेरिएको जस्तो लाग्छ तपाईँलाई बालेन शाहले जितेर आएपछि? धेरै युवाले त त्यो भन्छन्।
होइन, नफेरिने कुरा होइन। केही न केही दिन दुई गुणा रात चौगुना केही न केही प्रगति त भइ नै रहेको हुन्छ, जीवनमा पनि त हामी बढी नै रहेको हुन्छ होइन। त्यस कारणले नभएको भन्ने त होइन, भएकै छ। तर यो चाहिँ जति पनि बाटाघाटाहरू चाहिँ नि यो सबै महानगरले बनायो भन्ने छ नि, त्यो चाहिँ केन्द्रीय सडकहरू हुन् कि होइन, सडक विभागले बनाएको हो कि भौतिक योजना मन्त्रालय अन्तर्गत, सहरी मन्त्रालय अन्तर्गतका सम्पूर्ण रोडहरू हुन् कि। व्यवस्थापन गर्ने काम चाहिँ रोडहरू चाहिँ सडकहरू जति पनि बनाइयो, जति विस्तार गरियो होइन, ती सम्पूर्ण चाहिँ नि सडकहरू निर्माण गरेको सरकारले हो। अनि महानगर पनि त त्यही सरकारभित्रको हो नि त। त्यसमा चाहिँ हामीले शत्रुतापूर्ण व्यवहार गर्नुपर्ने कुरा केही पनि छैन। त्यसमा चाहिँ मेयर साहबले इगो राख्नुपर्ने कुरा पनि केही छैन, सरकारले पनि त्यसमा गर्नुपर्ने कुरा केही छैन। त्यस कारणले गर्दाखेरि चाहिँ सबै मिल्यो भने मात्र काठमाडौँ राम्रो हुने हो। काठमाडौँ त 77 जिल्लाको राजधानी हो नि त, सबैको अधिकार छ नि त यहाँ। कुनै यो एकजना मेयरको बालेनको मात्र अधिकार भएको ठाउँ होइन नि त, यो त राजधानी हो, राजधानी। त्यस कारणले यो राजधानी भन्ने कुरा चाहिँ 77 जिल्लाकै, यो देशकै हो कि। त्यस कारणले यहाँ डेफिनेटली यहाँ धेरै महत्त्वपूर्ण कुराहरू गर्नुपर्छ। उहाँले गर्नु पनि भएको छ, उहाँले गर्नु भएको छैन म भन्दिनँ, तर पछिल्लो समयमा खै उहाँ चाहिँ अब त्यति सकारात्मक रूपमा बाहिर जनतासँग अथवा चाहिँ हाम्रै उहाँकै आफ्नै वडा अध्यक्षहरूसँग पनि नआएको देख्दाखेरि चाहिँ मलाई छक्क लागेछ।
हो महानगरकै हाकिम साहबसँग पनि त्यत्रो पऱ्यो होइन।
त्यही त त्यत्रो त्यत्रो परिरहेछ होइन। उपमेयरलाई पनि उहाँले अलिकति बोयकट जस्तो गर्नुभयो भन्ने पनि सुने, जबकि उपमेयर एकदम कोअपरेटिभ हुनुहुन्छ जस्तो लाग्छ कि। मैले मेरो पार्टीबाट जितेर भनेको होइन, उहाँ उपमेयर भइसकेपछि अब महानगरको उपप्रमुख हो कि, त्यस कारण त्यो ठुलो हो कि त्यो। अनि त्यस कारण सम्पूर्ण बजेट ल्याउने अधिकार पनि उहाँलाई छ कि, सम्पूर्ण न्यायिक पनि उहाँलाई छ कि, त्यस कारण।